भजन सङ्ग्रह 88। प्रधान वादकका लागि कोरह वंशीहरूको गीत अर्थात् भजन। माहलत लेअनोत रागमा एज्रा वंशी हेमानको मस्किल। 1। हे परमप्रभु मेरा उद्धारका परमेश्वर, दिन रात मैले तपाईँको सामु दुहाई गरेको छु। 2। मेरो प्रार्थना तपाईँको सामु पुगोस्, मेरो पुकारतिर आफ्नो कान लगाउनुहोस्। 3। किनकि मेरो प्राण कष्टहरूले भरिएको छ र मेरो जीवन चिहानको नजिकै आइपुगेको छ। 4। खाडलभित्र जानेहरूसँग म गनिएको छु, म बलहीन मानिस जस्तो भएको छु। 5। मरेकाहरूको बीचमा फुक्का, मरेकाहरूको बीचमा फुक्का, मारिएकाहरू जस्तो जो चिहानमा परिरहेछन्, जसलाई तपाईँले फेरि कहिले सम्झना गर्नुहुन्न अनि तिनीहरू तपाईँको हातबाट अलग गरिएका छन्। 6। तपाईँले मलाई सबैभन्दा तल्लो खाडलमा, अन्धकारमा, गहिरा ठाउँहरूमा राख्नुभएको छ। 7। तपाईँको क्रोध साह्रो गरी म माथि परेको छ अनि तपाईँले आफ्ना सबै छालहरूले मलाई कष्ट दिनुभएको छ। 8। तपाईँले मेरा चिनारूहरूलाई मदेखि टाढा राख्नुभएको छ, तपाईँले मलाई तिनीहरूको दृष्टिमा घृणित तुल्याउनु भएको छ। म थुनिएको छु र म बाहिर आउन सक्दिनँ। 9। कष्टको कारणले मेरो आँखाले विलाप गर्दछ। हे परमप्रभु, दिनहुँ मैले तपाईँलाई पुकारेको छु, तपाईँतिर मैले आफ्ना हातहरू फैलाएको छु। 10। के मरेकाहरूलाई तपाईँ अचम्मका कामहरू देखाउनुहुन्छ? के मरेकाहरूले उठेर तपाईँको प्रशंसा गर्लान् र? 11। के चिहानमा तपाईँको करुणाको अथवा विनाशमा तपाईँको विश्वासयोग्यताको घोषणा गरिन्छ होला र? 12। के अन्धकारमा तपाईँका अचम्मका कामहरू र विस्मृतको देशमा तपाईँको धार्मिकता जानिएलान् र? 13। तर हे परमप्रभु, मैले तपाईँलाई पुकारेको छु अनि बिहानै मेरो प्रार्थनाले तपाईँलाई भेटिहाल्नेछ। 14। हे परमप्रभु, तपाईँ किन मेरो प्राणलाई फाल्नुहुन्छ? तपाईँ किन आफ्नो चेहरा मबाट लुकाउनुहुन्छ? 15। म कष्टमा परेको छु र बालककालदेखि नै मर्न लागेको छु। तपाईँका आतङ्कहरू सहँदा सहँदा म व्याकुल हुन्छु। 16। तपाईँको जल्दो क्रोध म माथि पर्छ, तपाईँका आतङ्कहरूले मलाई नष्ट पारेका छन्। 17। दिनहुँ तिनीहरूले मलाई पानीले झैँ घेरे, तिनीहरूले मलाई चारैतिरबाट एकसाथ घेरा हाले। 18। तपाईँले प्रेमी र मित्रलाई मदेखि टाढामा र मेरा चिनारूहरूलाई अन्धकारमा राख्नु भएको छ।